गर्नेहरू धेरै देख्यौँ र यो टुरिज्म मात्रै एउटा यस्तो खालको के अरे माध्यम हो दाजु, सिक्किममा अरू केही पनि छैन हामीले उब्जाएर सेल्फ रिलायन्ट बस्नुको लागि, सेल्फ रिलायन्ट हुनुको लागि। र आज जुन तपाईँहरूले यो के अरे स्किम्सहरू सुरु गर्नु भएको छ, यसमा चाहिँ अब हामी यङ्गर्स पनि तपाईँहरूलाई फलो गर्छौँ अनि यङ्गर्स पनि तपाईँहरू अब हामी यो भिडियोको माध्यमबाट तपाईँलाई धेरै सिक्किमेसँग जोडाउने कोसिस गर्छौँ दाजु।
हुन्छ, म यही भन्छु, होमस्टेको सुरु गर्दाखेरि मैले 150 रुपियाँमा सुरु गरेको, फुडिङ एन्ड लजिङ, जुन
सरकारप्रति।
कतिमा भन्नुभयो? 100?
150 रुपिसमा चाहिँ 3 टाइम खानु दिनु सुत्नु सबै दिएर चाहिँ सुरु गरेको। त्यति बेला चाहिँ मान्छे दुनियाँले मलाई पागल भन्थ्यो, उनीहरूलाई म सलाम ठोक्छु, ठिकै पनि हो।
हजुर,
यस्तो 9400 फिटको उचाइमा चाहिँ पाउनु केही छैन, 150 रुपियाँमा खानु र सुत्नु दियो भने त भएको पैसा शेष भएपछि त म त काहीँ न काहीँको हुन्छु नि होइन।
ज्यू ज्यू।
उनीहरूले भनेको पनि ठिकै लाग्यो। तर आज त्यही पेसाले गर्दा चाहिँ आजको डेटमा चाहिँ यहाँ 28वटा होमस्टे छ हजुर।
28।
250जना मान्छे एट ए टाइम बस्नु सक्छ। तपाईँ एडभान्समा फोन नगरिकन चाहिँ म बिन्ती गर्छु कि नआइदिनु होला, रुम पाएन भने दुखी हुनुहुन्छ। र म यति भन्छु, मेरोमा 2019को 14 अप्रेलको लागि चाहिँ 20जना मान्छेले बुकिङ गरेको छ 5 दिनको टुर। र नोभेम्बरको बुकिङ 6वटा आइसक्यो, जनवरीको 5वटा आइसक्यो, अहिलेदेखि बुकिङ हुन्छ है। अन्त आज मैले यो सुरु गरेर चाहिँ म यतिमा खुसी छु। यहाँ गभर्मेन्ट स्कुल थियो, इन्डोमेन्ट कम्ती हुनाले गभर्मेन्टले क्लोज गरिदिनु भयो र उहाँ नानीहरू पढाउँछु। सेन्ट जेभियर्स रिनोकको ब्रान्च खोलेर चाहिँ मैले सुरु गरेको छु। 12जना नानी छ, 200 रुपियाँले उठाउँछु, पैसा आउँछ 2400, 2जना टिचर राखेको छु, उसलाई 8000 दिन्छु म। र मेरो बुहारी बिएड गरेको पुरै उसलाई योगदान गरेको छु। अर्को कुरा के छ, र 6वटा गाडी छ, 6वटा गाडीको 6जना ड्राइभर र लजमा 6जना, 12जना र 3जना टिचर, 15जना इम्प्लोइज दिएर म हाँसेर हजुरसँग पनि यसरी भेटेर सबै सिक्किमको मान्छेलाई पनि भन्छु welcome, हाँसौँ दिउँ। हेर्नुहोस्, यसो गरेर चाहिँ हात यसो गरेर हात थापे पनि यो मुठीभरि मात्रै हुन्छ, तर हात यसो गरेर थाप्नु भने कति ठुलो हट्छ। आफूले पनि दिने गर्नुपर्छ र उसकोबाट पनि लिने गर्नुपर्छ है। र म यही भन्छु, बाहिर चाहिँ हामी स्विजरल्यान्डतिर अमेरिकातिर कहीँ जानुपर्ने छैन।
एकदम। ज्यू
यही जग्गामा स्विजरल्यान्ड छ, यही जग्गामा अमेरिका छ, यही जग्गामा हाम्रो डलर छ। र हामी चाहिँ यति हो, हाँसिलो पोलाइट, हाम्रो रूप रङ देखेर दुनियाँ खुसी हुन्छ होइन।
ज्यू ज्यू।
तपाईँ सरकारप्रति आभारी हुनुहुन्छ है, सरकारलाई के भन्न चाहनुहुन्छ?
एकदमै म त आजीवनभरि आभारी छु,
अब यसरी नै तपाईँलाई मुख्यमन्त्रीको विषयमा पनि अलिक सोध्नु पर्यो है।
हजुर, एक दुई शब्द राख्नुहोस्।
आज उहाँले सिक्किमलाई मात्रै नभएर सारा सिक्किमेलाई संसारभरि नै चिनाउनु भएको छ। यहाँ के अरे अब जस्तो एउटा इक्जाम्पल तपाईँ हुनुभयो, तपाईँ जस्तो सोच भएको मान्छेको माथि एउटा त्यस्तो मुख्यमन्त्री हुनुहुन्छ, उहाँको लागि आज अब हाम्रो श्री पवन चामलिङज्यू हुनुहुन्छ, उहाँ अहिले संसारमा हेर्नु पर्यो भने एउटा रेकर्ड पनि होल्ड गर्नुभएको छ, एक नम्बर हुनुहुन्छ।
एक नम्बर हुनुहुन्छ हाम्रो।
अनि अर्को कुरा भारतवर्षमै हेर्नुहुन्छ भने पनि सबैभन्दा लामो शासन अझैसम्म गरिरहने मुख्यमन्त्री भएकोमा तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ दादा?
माथि पुलिस अङ्कलहरू जानु हुँदैछ बोलाउँदैछ।
उहाँलाई त म त आजीवनभरि 7 जन्मसम्म उहाँलाई आभारी रहनेछु है।
ज्यू
उहाँको छत्र छायामा, उहाँको आशीर्वाद, उहाँको भाषण सुनेर हामी चाहिँ किनी खाने होइन दिई खाने हुनुपर्छ भनेर भाषण गरेको सुन्दाखेरि चाहिँ कसो प्रकारले दिनुपर्छ भनेर बुझ्दाखेरि चाहिँ यो रहेछ दिने प्रकार।
ज्यू
यसरी हामीले बेच्नु थाल्यो भने हाम्रोमा अर्को मान्छे किन्नु आउँछ भन्ने कन्सेप्ट उहाँले कहीँ मिटिङमा राख्नु भएर चाहिँ मैले त्यो अप्नाएर चाहिँ आज यति साह्रो म गरिरहेको छु।
ज्यू
र हर प्रकारमा मलाई त उहाँले चाहिँ एउटै चुट्किला भनेको छ, 2004को तपाईँको 27 अक्टोबरमा 27 अगस्तमा आउनु भएको थियो। त्यति बेला जलु गाउँ सेटलमेन्ट गरिदिनु भयो र 21 जुलाई 2012मा 41 दिनेको भ्रमणमा आउनु भएको थियो। त्यति बेला मैले होमस्टे मागेको थिएँ सरलाई, एकदमै उहाँले दिनु पनि भयो र कारणवश हाम्रो अलिकति त्यो भएर भएको छैन, अब हुनेवाला छ।
ज्यू
र त्यति बेला सरले एउटा मलाई चुट्किला भन्नुभएको छ, कहिले बिर्सिँदैन, कमिला जस्तो पौराखी नभएर मौरी जस्तो सृजनशील हुनुपर्छ, आज पाए हो मौरी भनेर चाहिँ उहाँले जुन चाहिँ शब्द भन्नुभयो नि, त्यो चाहिँ म आजैसम्म अमर राखेर बसिरहेको छु कि कस्तो हुनुपर्ने रहेछ भनेर चाहिँ।
ज्यू
मौरीले चाहिँ किन सृजनशील, कमिला त कति धेरै काम गर्छ, तर मौरीले चाहिँ स्थापना गर्छ, कहाँदेखि 7 दिनसम्म बोकेर कहाँदेखि लिएर एउटा पहाडमा झुन्डेर आफ्नो घर बनाएर महल बनाएर उसले स्थापना गर्छ भने उसलाई चाहिँ मौरी जस्तो सृजनशील हुनुपर्छ। आज पाए हो जलुकमा भनेर मलाई र मेरो छोरालाई उहाँले थपथपाउनु भएको हजुरले मेरो डाइनिङ रुममा देख्नु भएकै छ फोटो है।
ज्यू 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 ज्यू।
उहाँले यति साह्रो माया गर्नुहुन्छ र हाम्रो सिक्किमे जनताले चाहिँ उहाँको कुरालाई सुनेर फलो मात्रै गर्नुहोस्, हाम्रोमा सबै कुरा छ र सहयोग पनि दिइराखेकै छ।
धन्यवाद ज्यू, धन्यवाद दाजुसँग बात गर्दा। अब एउटा कुरो तपाईँलाई अन्तिममा सोध्न मन पर्यो, जुन हाम्रो नेताको विचार, जुन एउटा जनमुखी नेता जहिले पनि मानवको लागि लडिरहने
बाबा
उपर माछाहरू हजुर
गरिरहने है, जहिले पनि मानवताको उत्थानको लागि काम गर्ने नेताको एउटा विचारलाई तपाईँले छर्लङ्गै आफ्नो कार्यमा उतारेर
बाबा, माथि पुलिस अङ्कल जानु आँटेको अरे हो, अन्त बोलाउनु हुँदैछ।
केही लिनु पर्दैन अरे, केही लिनु पर्दैन अरे, केही लिनु पर्दैन अरे सरलाई जानु अरे भन्ने।
आज आफ्नो जीवन सफल भएको यहाँनिर तपाईँले हामीलाई देखाउनु भएकोमा धेरै धेरै धन्यवाद दाजु गोपाल प्रधानज्यूलाई।
हुन्छ, Thank you.
यो सारा सिक्किमेलाई आज हामी देखाउँदैछौँ।
हजुरलाई त म एउटा बिन्ती गर्न चाहन्छु, म त यो खालको गति न मतिको छु, हजुरले मेरो भिडियो बनाएर सिक्किममा छोड्छु भन्नुभयो, आभारी रहनेछु र मेरोबाट कुनै त्रुटि भयो भने क्षमा चाहन्छु।
होइन दाजु, ज्यू
म त एउटा खटी खाने मान्छे है, आफै मेहनत गरेर के भन्छ हिँडेर चाहिँ यो जग्गामा पुगेको।
ज्यू
धेरैवटा मेरो डाइनिङ रुममा सम्मान देख्नुभयो होला है, त्योहरू सबै मलाई दिएको जस्तो चाहिँ लाग्दैन, मलाई मेरो कामलाई दिएको होला उहाँहरूले है।
ज्यू, सही कुरो,
सही कुरो।
र म यो चाहिँ सधैँभरि सबैलाई भन्छु र कोही पनि आएर हेर्नु चाहन्छ, यसरी मसँग भेट्नु चाहन्छ भने म चाहिँ 24 आवर्स उनीहरूको लागि तयारी छु। मैले गरेको गराइमा उहाँहरू खुसी हुनुहुन्छ र अगाडि बढ्नु चाहन्छ भने चाहिँ म चाहिँ जहाँ पनि यो संसारमा जहाँ पनि जानु भने पनि तयारी छु। त्यति चाहिँ मेरो यो छ है। हजुरलाई धन्यवाद।
धन्यवाद, धन्यवाद दाजु।
धन्यवाद दाजुलाई।
हुन्छ।